नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल पौष महिनाको 21 गतिबाट पौष महिनाको 27 गतेसम्म शुक्र ग्रह अस्त हुँदैछ। वास्तवमा शुक्र ग्रह अस्त रहँदा यहाँ पाँचवटा राशिहरूको लागि केही नोक्सानी हुन सक्ने अवस्था देखिन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये तपाईँको कतै राशि त पर्दैन, त्यसकारण यति बेला सबै राशिहरूको लागि शुक्र ग्रह अस्तले केही न केही प्रभाव त अवश्य बनाउँछ, तर त्यो मध्ये झन् पाँचवटा राशिहरूको लागि केही अप्ठ्यारो महसुस यहाँ आउने देखिन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये तपाईँको राशिहरू पनि पर्न सक्छ। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने शुक्र ग्रह अस्तले कुन कुन राशिहरूलाई के के कुरामा प्रभावित बनाउँदैछ यो महत्त्वपूर्ण जानकारी र विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा हामीले शुक्र ग्रह भन्ने ग्रह कस्तो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। शुक्र ग्रह भन्ने कुरा यस्तो महत्त्वपूर्ण ग्रह हो। शुक्र ग्रहले हामीले जीवनमा जति पनि भौतिक सुख साधनहरू प्रयोग गर्छौँ नि, ती भौतिक सुखहरू प्राप्त गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण शुक्र ग्रह जसको चिना कुण्डलीमा राम्रो छ त्यो व्यक्तिले यो संसारमा भएका जति पनि भौतिक सुख साधनहरू प्रयोग गर्नलाई सफलता प्राप्त गर्न सक्ने हुन्छन्। भनिन्छ जीवनमा धेरै धन कमाएर, जीवनमा धेरै मान र पद प्रतिष्ठा भएर पनि सुखबाट वञ्चित भएका मानिसहरू धेरै छन्। त्यसकारण यो सुखबाट वञ्चित बनाउने काम गर्छ, विवाहमा समस्या बनाउने काम गर्छ। यदि शुक्र ग्रह अस्त भयो भने दुःख दिने काम गर्छ, माया प्रेम र स्नेहमा केही न केही बाधा अर्चनहरू दिने काम गर्छ। शुक्र ग्रह बिग्रिएको अवस्थामा सौन्दर्य पनि हाम्रो बिग्रिएर अब अगाडि बढ्ने त्यस्तो खालको समस्या हुन्छ। त्यसै गरी स्त्री सुख, दाम्पत्य जीवनमा सुख दुःखमा यसले महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ शुक्र ग्रह अस्त रहँदाखेरि। त्यसै गरी काव्य कला, त्यसै गरी काम कला, साहित्य, विशेष गरेर यस्ता क्षेत्रमा शुक्र ग्रहको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण शुक्र ग्रह अस्त रहँदा यहाँ अभिनेताहरूलाई विशेष असर गर्नेवाला छ, कलाकारहरूलाई विशेष असर गर्नेवाला छ, चित्रकारहरूलाई विशेष यसले चाहिँ असर गर्नेवाला छ। त्यसै गरी कम्प्युटर, टेलिभिजन, त्यसै गरी सिनेमा, गीत सङ्गीत, फेसन, ब्युटी पार्लर लगायत कुनै पनि भौतिक सुख साधनका क्षेत्रहरूमा पेसा व्यवसायमा रहेका व्यक्तिहरूलाई पनि व्यापक रूपमा असर गर्नेवाला छ। त्यसकारण आजको यो भिडियो महत्त्वपूर्ण रहनेछ। मेषदेखि मीन राशि तपाईँ 12वटा राशिहरू कुन कुन राशिहरू अलिकति सावधानी रहनु पर्यो त, यो विशेष महत्त्वपूर्ण भिडियो तपाईँको माझमा रहेको छ। अब हामी ढिला नगरिकन जानकारी दिन्छौँ कि 2078 साल पौष महिनाको 21 गतिबाट पौष महिनाको 27 गतिको यो बीचमा शुक्र ग्रह अस्त रहँदा कस्तो खालको प्रभावहरू कुन कुन राशिलाई पर्दैछ। सबभन्दा पहिले हामी चर्चा गर्छौँ वृष राशि। वृष राशिको लागि शुक्र ग्रह अष्टम स्थानमा रहन्छ र भावी हिसाबले अष्टम स्थानमा शुक्र ग्रह रहँदा धन क्षय हुन्छ। त्यसकारण केही विपत्ति आइलग्ने त्यस्तो खालको समस्याहरू देखिएको छ। तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, वृष राशिको व्यक्तित्वहरू विशेष गरेर यो समयमा पौष महिनाको 21 गतिबाट पौष महिनाको यो 27 गतिको यो बीचमा तपाईँ सावधानी रहनुहोला। विशेष गरेर यो पौष महिनाभरि तपाईँहरू सावधानी रहनु राम्रो हुन्छ। वृष राशिको व्यक्तित्वहरू अचानक धन खर्चबाट बच्ने प्रयास गर्नुहोला। त्यसै गरी यहाँहरूको लागि केही विपत्ति आइरहन सक्ने सम्भावना हुन्छ। केही विपत्तिबाट तपाईँ सावधानी रहने प्रयास गर्नुभयो भने राम्रो र शुभ रहनेछ। अन्यथा वृष राशिको लागि केही घाटा नोक्सानी रहनेछ। गोप्य कुराहरू बाहिरिन सक्छन्। तपाईँका सुख सुविधाहरूबाट तपाईँ वञ्चित रहनुपर्ने अवस्था रहन्छ। नकारात्मक ठाउँमा तपाईँको धन खर्च रहन सक्ने अवस्था रहनेछ। त्यसकारण तपाईँ वृष राशिको व्यक्तित्वहरू यति बेलाको समयमा सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहनेछ। अब हामी अर्को चर्चा गर्छौँ मिथुन राशिको। मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर शोकको समय रहेको छ। यो समयमा विशेष गरेर केही न केही शोक र केही न केही तपाईँलाई नकारात्मक यसले असर पार्न सक्छ। अनावश्यक ठाउँमा यो शुक्र ग्रहले तपाईँलाई खर्च बनाउन सक्ने अवस्था रहनेछ। त्यसै गरी केही न केही तपाईँको लागि चाहिँ दुःख दिन सक्ने अवस्था रहने सक्ने अवस्था देखिएको छ। त्यसकारण मिथुन राशिका व्यक्तित्वहरू तपाईँहरूको व्यवसायमा केही न केही उतार चढाव बनाउनेवाला छ। तपाईँको विलासिताको क्षेत्रमा काम गरिरहनु भएको छ, यसले उतार चढाव बनाउन सक्छ। तपाईँको प्रेम र दाम्पत्य जीवनमा केही न केही यसले उथलपुथल ल्याउन सक्छ। शुक्र ग्रह अस्त रहँदा मिथुन राशिलाई पनि केही न केही यहाँ अलिकति शोक बनाउन सक्ने अवस्था देखिएको छ। अब हामी त्यसको अर्को बारेमा चर्चा गर्छौँ। अर्को राशि कुन रहेको छ त शुक्र ग्रह अस्त रहँदा केही समस्या रहन सक्ने। शुक्र ग्रह अस्त रहँदा यहाँ कर्कट राशिको लागि केही न केही समस्या रहन सक्ने अवस्था देखिन्छ।
कर्कट राशिको व्यक्तित्वहरू तपाईहरुको लागि छैटौं स्थानमा शुक्र ग्रह रहँदा कर्कट राशिले शत्रुबाट भय र त्रासबाट तपाई चाहिँ अगाडि बढ्नुपर्ने, शत्रुले तपाईलाई केही न केही बाधा अडचन दिन सक्ने, केही न केही पीडा हुन सक्ने अवस्था देखिन्छ। त्यसकारण कर्कट राशिको व्यक्तित्वहरू तपाई सावधानी रहनुहोला। यो महिनाभरि सावधानी रहनु राम्रो हुन्छ। शुक्र ग्रह अस्त रहँदा आफ्नै मान्छेहरू तपाईका शत्रु बनेर आउन सक्नेछन्। शत्रुले तपाईलाई केही न केही क्षति र पीडाहरू दिन सक्ने अवस्था रहनेछ। स्वास्थ्यमा केही न केही बाधा र गडबडी बनाउन सक्ने अवस्था रहन्छ। चिसोबाट जोगिने प्रयास गर्नुहोला। हरेक खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। सोच विचार गरेर मात्र कार्यलाई अगाडि बढाउनुहोला, अन्यथा शत्रु भएर पीडाबाट कर्कट राशिले दुःख प्राप्त गर्न सक्ने समय रहेको छ। यो शुक्र अस्तको समयमा हामी अलिकति सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी यो शुक्र ग्रहले अर्को राशिलाई प्रभावित बनाउँदैछ, मकर राशि। मकर राशिको व्यक्तित्वहरू तपाईको लागि शुक्र ग्रह 12औं स्थानमा रहेको छ। भावीय हिसाबले 12औं स्थान शुक्र ग्रह राम्रो र उपयुक्त मानिन्छ, तर खर्चको घर हो। राम्रो र उपयुक्त हो, तर विलासिताको क्षेत्रमा अनावश्यक खर्च बनाइदिन सक्छ। स्वास्थ्यमा मौसम अनुसारको केही न केही तपाईलाई समस्याहरू दिन सक्ने अवस्था रहन्छ। विशेष सावधानी रहनुपर्छ। यो समय तपाईलाई केही न केही नकारात्मक दिन सक्ने अवस्था रहन्छ। भावी हिसाबले राम्रो भए पनि त्यो ठाउँमा विशेष गरेर खर्च वृद्धि बनाउँछ। अनावश्यक ठाउँमा नकारात्मक किसिमको तरिकाले खर्च रहन सक्ने अवस्था रहने भयो र त्यो समय मकर राशि यो समय अवधिमा विशेष सावधानी रहनुहोला। शुक्र अस्त रहँदा मकर राशिलाई पनि केही न केही प्रभावित बनाउन सक्ने अवस्था देखिन्छ। अब रह्यो कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। कुम्भ राशिको एकादशम स्थानमा आय स्थानमा यसले केही न केही तपाईहरुको लागि शुक्र अस्तले कुम्भ राशिलाई प्रभावित बनाउन सक्छ। जुन खालको आम्दानी, जुन खालको आय स्रोतहरू तपाईको थियो त्यो रेसियोमा यसले घटबढ उत्पन्न गर्न सक्छ। त्यसकारण यो समय भनेको कुम्भ राशि अलिकति ठुल्ठुला लगानीहरू हाल्दा विशेष सावधानी रहनुहोला। आफ्नो परिश्रमको फलहरू तपाईले भनेअनुसार पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरामा अलिकति आकलन गरेर अगाडि बढ्नुभयो भने कुम्भ राशिको व्यक्तित्व विशेष सजग भएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा यस शुक्र ग्रह अस्त रहँदा यहाँ कुम्भ राशिको मात्र चर्चा होइन, पाँचवटा राशिको मात्र चर्चा होइन, मेषदेखि मीन राशि 12वटा राशिलाई केही न केही यसले अप्ठ्यारो महसुस बनाउनेछ। त्यसकारण यो शुक्र अस्तको समयमा हामीले शुभ कार्यहरू गर्नु हुँदैन। पहिलोपटक हामीले कुनै पनि कामहरू गरिरहेका छौँ भने ती कामहरू पनि गर्नु हुँदैन। पहिलोपटक ठुल्ठुला कामहरू हामी आँटिरहेका छौँ भने ती कामहरू पनि गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामी तपाईको माझमा शुक्र ग्रह अस्त रहँदा पौष महिनाको 21 गतिबाट 27 गतेसम्म सावधानी रहनुपर्ने राशिहरूको बारेमा चर्चा गर्यौँ। यो 5 राशिले मात्र होइन, तपाई सम्पूर्ण राशिहरू सावधानी भएर अगाडि बढ्नुपर्छ। यो शुक्र अस्तको समयमा हरेक कामहरू लगानी गर्दा ख्याल गर्नुहोस्, ठुल्ठुला लगानीहरू नगर्नुहोस्, अनावश्यक खर्चबाट बच्ने प्रयास गर्नुहोस्, अनावश्यक भौतिक साधनहरू प्रयोग गर्ने बहानामा तपाईले चाहिँ फस्ने काम नगर्नुहोस्। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोड्यौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557मा फोन गर्न नबिर्सनुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।